ओली त पुरै राष्ट्रवादी कुरा गरिराखेका छन् त अहिले त।
गफ गर्छ त्यस्ता राष्ट्रवादी, त्यो राष्ट्रदोहनकारी, राष्ट्रदोहनकारी।
ए गुरु, रिस मात्रै होइन है, प्रमाण चाहिँ चाहिन्छ है, तथ्य चाहिन्छ है।
म एकदम भन्छु, म जम्मै भन्छु, जम्मै। मैले सिंहदरबार जलाउनेहरूलाई भोट किन हाल्ने भनेर भन्न पाएँ। खड्ग प्रसाद गिरीलाई वर्जित छ, त्यो पाउँदैन त्यसले।
होइन, किन वर्जित छ? उनले भनिसके त।
50% भागीदार उही हो, त्यो यो देशको प्रधानमन्त्री त्यही थियो। त्यसले त्यो सामाजिक सञ्जाल बन्द नगरे थियो भनेदेखि जेनजी आउँदैन थियो, जेनजी नआएको भएदेखि मर्दैन थियो, नमर्या भएदेखि गाउँले उठ्दैन थियो, गाउँले जम्मै सडक नआएको भएदेखि त्यो अराजक तत्त्वले सलाई कोरेर लाउँदैन थियो। त्यसकारण यसको जग गिरिबन्धु ओली स्वयं हो।
पुरै एमाले पङ्क्ति अहिले चाहिँ बालेनको पछि लागेको अवस्था भयो। बालेनले चढेको गाडीदेखि लिएर बालेनको हरेक कुरा बालेनकै पछि एमाले लागेको लागेकै। ओली आफैले दिनमा चाहिँ 10 चोटि बालेनको नाम लिन थाले। म गाँजा खाँदिनँ पनि भन्दै थियो ओलीले अस्ति। के हो यो एमालेको मेन्टालिटी अहिले? तपाईँले कसरी हेर्नु भएको छ यसलाई सर?
यो सबैभन्दा यो देशको सबैभन्दा गए गुज्रेको नेता होइन, त्यति माथि पुगेर पनि सर्वाधिक गए गुज्रेको नेता भनेको खड्ग प्रसाद गिरी रहेछ हो।
होइन, गए गुज्रेको चाहिँ नभन्नु है सर तपाईँले।
यहाँभन्दा भन्दिनँ मैले, त्योभन्दा बढी उसले स्थान राखेन, राखेन।
होइन, यो त भएन नि बाबा, उहाँ त
म तर्क भन्छु म तपाईँको गिरिबन्धु ओली यो देशको, ल सुन्नु, ल गिरिबन्धु ओली नै यहाँ छोड्नुहोस्, त्यो यसलाई म छोड्ने पक्षमा छैन यो।
होइन, खड्ग ओली नै भनौँ न।
यहाँ सुन्नुहोस्, उनले यो देशको सुन्न न, अब त्यहाँ पुष्टि भए नै पर्दैन भने पुष्टि त गर्न नदिएको हो नि त, पुष्टि नभएको होइन, गर्न नदिएको हो नि त, गर्न नदिएको हो नि।
ए बाबा, त्यो पुष्टि भएको त होइन नि गिरिबन्धु।
तब गिरिबन्धुको जग्गाको अदालतबाट आइसकेको छ होइन, पूर्ण पाठसहित आइसकेको छ होइन, अनि ऐनै चेन्ज गरेर भएको होइन त्यो काम, ऐनै चेन्ज भएर हेर्नुहोस् है।
होइन, ओलीलाई, केपी ओलीलाई तपाईँ गए गुज्रेको भन्ने?
अब सुन्नुहोस्, हो गए गुज्रेको किनभने ऊ अहिलेसम्म 4 पटक यो देशको कार्यकारी प्रमुख भएको मान्छे हो।
हे भगवान,
हो यो तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन मान्नै पर्यो नि त्यो त।
हो त तपाईँले मैले भोगेकै र उसो हामी सासितै भएको हो कि होइन? अस्ति पनि हेलिकप्टर चढेर उही भाग्या होइन, उही भाग्या हो कि होइन?
हो,
अर्को कुरो, अब नेकपा एमाले बहुमत लिएर आए पछाडि तपाईँ हाम्रो 138 एमाले लिएर आयो भने प्रधानमन्त्री को
ओली घोषणै गरिसके त पार्टीले,
हो? हो ल त्यो हो भने अनि प्रधानमन्त्री भनेको को कुर्सीमा बस्ने मान्छे तपाईँको र मेरो को
प्रधानमन्त्री नै हो नि हाम्रो।
अभिभावक हो?
हो,
अनि यो देशमा कुन व्यवस्था छ? बहुदलीय प्रजातन्त्र, दल छुट्टै खोल्न पाइन्छ होइन, आफ्नो विचार राख्न पाइन्छ होइन। अनि अर्को, अहिले फागुन 21 गते के हुँदैछ अरे?
चुनाव हो गुरु, हो,
निर्वाचन हो, त्यहाँ विभिन्न दल र स्वतन्त्र उम्मेदवारहरू लड्न पाउँछन्,
पाउँछन् नि,
पाउने होइन? तिनीहरू मध्येबाट सबैभन्दा बढी ल्याउनेले जित्ने होइन?
हो नि,
यो सिस्टम जम्मै भए पछाडि उसले भने के त अर्को चाहिँ उपस्थिति हुनै हुँदैन रे। अनि त्योभन्दा गए गुज्रेको को हुन्छ? नेपालको संविधानको बारेमा थाहा नपाउने, निर्वाचनमा लडिन्छ, अर्को पनि प्रतिस्पर्धी हुन्छ, कसैले हराउन आँटो रे भने पछाडि त्यसलाई जे पायो त्यही भन्ने नयाँ आएको मान्छे हो सर, कम्पिटिसन गर्न थाले हो, राज्यको अभिभावक हुनुपर्ने मान्छेले। अनि गिरिबन्धु ओली झापा 5 को सभापति कि देशको प्रधानमन्त्री हुने?
देशको प्रधानमन्त्री हो नि,
देशको प्रधानमन्त्री हुने मान्छेले देशवासी सबैको जिम्मेवारी लिनुपर्छ कि पर्दैन रे?
त्यो त लिइराख्नु भएको छ त उहाँ पार्टी अध्यक्ष
कहाँ ल्याएको छ? कहाँ त्यो लिने मान्छेले अर्को पार्टीको मान्छेलाई त्यसलाई मुकाइदिनु, एमालेपट्टि फर्केर हेऱ्यो भने के हुन्छ अरे? त्यो महँगो पर्ला, अप्ठ्यारो पर्ला भनेर कार्यकर्तालाई उफार्नु, अर्को छोरो चाहिँ किमा बनाइदिन्छु हाम्रापट्टि फर्केर हेऱ्यो भने भन्नु, यी सबै कुराहरू भन्दाखेरि बाँकी रहेको चाहिँ को रे तपाईँको? यो देशको नागरिक होइन। प्रधानमन्त्री भनेको भागेको जीवी राईदेखि, भागेका अस्तिका ती कैदीहरूदेखि, जेलभित्र रहेका त्यो अपराधको भुक्तान गर्दै गरेका कैदीहरूसम्म देखि हरेक दलका सबै मान्छेहरू उसका जनता हुन् कि होइनन्? हुन् कि होइनन्?
हुन्।
अनि त्यो हो भने अनि उसले देशमा जनताको भित्र मुठभेड लिएर आउने गरी बोल्नु परेको कारण चाहिँ के? बोलेका कारणले गए गुज्रेको भने मैले। अनि अर्को कुरो हो, तपाईँले त्यो बालेनको घरमा स्पेसली जानलाई मोहन प्रसाद कि के अरे बाउको नाम, मोहन प्रसाद ओलीले कमाएको सम्पत्ति बेचेर बालेनको घरमा स्पेसल जानलाई पुल बनाएको रे त्यसले। राज्यको बजेट र जनताले तिरेका करबाट जनता त्यहाँ बसेका जनताको ठाउँहरूमा आवश्यकताको सिद्धान्त अनुसार पुल बनाएको मैले बनाइदिए भन्छ। त्यसले बनाइदिए, त्यसले बनाइदिए त्यो हो।
होइन, मैले बनाएको भन्छ नि ओली त, कसले बनायो त गुरु? अब झापा
त्यस्ता फटालाई त्यस्तालाई गए गुज्रेका भन्दा कति कदम माथि बस्यो त्यो, कति कदम माथि। देशभित्र भएको विकास कसको पैसाले हुन्छ?
होइन, राज्यकोले हुन्छ, तर उनको
राज्यमा आउने पैसा कसको?
त्यो त जनताको कर हो,
जनताले तिरेको कर होइन। तपाईँले यो भिडियो लिएर गएर अपलोड गर्दै गर्दा तपाईँलाई गुगलले हालिदिएको पैसा तपाईँको खातामा आउँदै गर्दा नेपाल सरकारले 6% लान्छ कि लाँदैन?
लगिहाल्छ नि गुरु।
अनि त्यो लिएर गइसके पछाडि त्यसका बाउले बनाएको पुल कि तपाईँले बनाइदिए पुल? तपाईँले बनाएको भन्नुहोस् न। त्यसले त 28 करोड त ओखती नै खाएर त्यसलाई त हामीले दुईटा किडनी फेरेर उल्टो बचाइदिए मान्छे हो त।
होइन, ओलीले 28 करोडको ओखती खाए पनि के भयो त? खाए त बेचारा बिरामी मान्छे हो नि।
बोल, बिरामी भयो खायो भनेर हाम्रो पैसाले खाएको नि त त्यसले, त्यसको बाउको पैसाले खाएको हो।
कहाँ त होइन, तपाईँको पैसाले खाएको, कहाँ तपाईँले दिनुभयो त भने?
कसको? कसले दिए त? कसले दिया रे? कसले दिया रे? ऊ त्यो गठारको घर बेच्दै गर्दाखेरि त्यो 70 लाख रुपियाँ पैसामा जग्गा बेची बिक्री गर्दै गर्दाखेरि मैले लाभ कर रे मलाई 5% का दरले 70 लाखको जग्गा बेचेको 70 लाख रुपियाँ लाभमा देखियो रे मेरो। 3,50,000 रुपियाँ पैसा त्यो खड्गिया भुँडीभित्रको किर्नी फेर्नलाई कसले हाले अरे त्यो राष्ट्र तिर्या पैसा?
ए गुरु, त्यसरी नबुझौँ न, उहाँ त एउटा राष्ट्र नेता, त्यसो भन्नु भएन नि गुरु।
त्यो बाँच्नुको अर्थ छैन क्या।
सुन्नु न,
सुन्नुहोस्, पाउनुहोस्, म तपाईँलाई भन्छु, त्यो मान्छेलाई बचाएर त्यसले जनता नभिडाएको भए तपाईँले र मैले नेता जगाएको, जनता भिडाउने मान्छे बचाउनलाई हामीले पैसा तिर्या पैसाले जनता भिडाउनलाई जगाएको? जनता भिडाउनु पाइन्छ भने?
होइन, ओलीले जनता कहाँ भिडाए? उनका कार्यकर्ता।
एमालेपट्टि फर्केर हेरौँ भने तिमीहरूका खुट्टा भाँचिनेछन्। के भने अरे त्यो शब्द? त्यो के अरे त्यो तेरो धनुषा र तेरो महोत्तरी जस्तो फोहोर ठाउँ हो मेरो दमक। कसलाई भने? कसलाई भने? कसले गरे अरे त्यो? दमकको एउटा दमकवासी हो, यो छोडेर दमकको सभापति हो त्यो। दमकको सभापति थियो भने जनकपुरलाई भनोस् न त बा, मान्छु म धनुषाको जनकपुरमा फोहोर छ, तिमीहरू जस्ता फोहोरी आफ्नै टोल्किन सफा नगरे भन्न पाइन्छ। तर म प्रधानमन्त्री भएँ, मैले दमक चाहिँ सफा बनाएँ। अनि त्यो भने पछाडि त्यहाँभन्दा गए गुज्रेको नेता चाहिँ पाउनुहुन्छ कहाँ भन्नुहोस् न? विश्वको विश्व मानचित्रमा भेटिन्छ चाहिँ कहाँ?
हे भगवान,
ए बाबा, मलाई सुन्नुहोस् है, सबैभन्दा स्पष्ट को कहाँ भनेर।
हजुर,
जस्तो बालन गयो अहिले, बालनले मैले बनाएँ भनेर तपाईँले अस्ति के भनेको छ तपाईँले सुन्नुभएछ? त्यति पनि बुद्धि रहेछ अरे। बालनले अस्ति के भन्नु भनेदेखि पालिकाको बैठकमा जनताले तिरेको कर बालनले विकास गर्यो भनेर भन्छ। उसले के भन्यो, यो बालनले विकास गरे, बालनले विकास गरे भनेर फेसबुकमा हाल्छन् भनेर मैले हाले हो भन्यो उसले। बालनले के भन्यो, मैले हाले हो भनेर भन्यो होइन। जम्मै बालनले विकास गरो, बालनले विकास गरो भन्ने जनताहरू होइन, बालनले विकास गरे कि नगरपालिकाको पैसाले हाले, यही शब्द बोले हो। हो वडा अध्यक्षले त्यही भने होइन।
हो हो
अनि मैले हालेछु, मैले विकास गरे भनेर मैले आफैले हालेको छु। बालनको जवाफ एउटा त्यो नगरपालिकाको पैसाले बनाएको विकास अनिखेर बालनले गरे विकास भन्ने भनेर वडा अध्यक्षले भन्यो।
हो,
त्यसो भन्दाखेरि बालनको जवाब के थियो थाहा छ?
हजुर,
नगरपालिकाको नि होइन, नगरवासीले तिरेको करको भनेर भन्यो। हो, वास्तवमा भनेको त बालनको आन्सर सही हो नि त। नगरवासीहरूले तिरेको कर नगरपालिकाले त्यही कर पनि सही सदुपयोग गर्दैन। ए बालन कस्तो त भनेर भन्न पाइन्छ क्या? मैले तिरेको कर तैँले त्यसको नि सदुपयोग गरिनस् भन्न पाइन्छ, तर मैले गरे विकास भन्न पाइँदैन। देशको प्रधानमन्त्रीले पाइन्छ। एक दोस्रो, तपाईँ मैले दमकमा यत्रो पैसा हालेर विकास गरेँ भन्यो उनले,
हाले पनि त्यो त चर्चै भयो नि।
त्यसलाई भन्छन् फटाक होइन, त्यही हो फटा, त्यही त्यसैले भनेको गयो गुज्रेको। देशको विकास निर्माण पक्नुहोस् यहाँ,
होइन, चलन यही त छ नि गुरु, जो प्रधानमन्त्री
चलन त्यो चलन तोड्नु पर्दैन त्यो फटाले, त्यस्तालाई फटा भनिन्छ क्या, त्यो मान्छे भनिँदैन क्या। यहाँ सुन्नुहोस्, देशको कार्यकारी प्रमुख हो, उसले आफू चुनाव जित्नका निम्ति आफ्नो क्षेत्रमा राज्यको कुल विकास निर्माणको पुँजीगत खर्चको 10% खर्च राष्ट्रिय आयोजनाकामा पर्ने पैसा छँदैछ। हेर्नुहोस्, राष्ट्रिय स्तरका गौरवमय आयोजनाहरूमा पर्ने पैसाबाट बाँकी रहेको पालिकामा जाने पैसाको समानुपातिक वितरणमा हुने पैसा मध्येको कुल बजेटको 10% बजेट आफू चुनाव क्षेत्रमा लिएर गएर मैले विकास गरेँ भन्छ भने त्योभन्दा गए गुज्रेको नेता को? त्योभन्दा गए गुज्रेको नेता को? पैसा जनताको समानुपातिक वितरण नगर्ने ऊ, अनि आफ्नो क्षेत्रमा पैसा हालेर त्यसलाई महान भनेर गर्वका साथ भन्छ भने त्यहाँभन्दा गए गुज्रेका कुनै नेता कोही हुन्छन् भने विश्व मानचित्रमा खोज्न गएर काहीँ पनि पाइँदैन।
होइन, त्यहाँका मान्छे त खुसी हुने भयो नि त, ओलीले यो ल्याइदिए।
त्यो जनताको कुरो नगर्नु। जनता भनेको त तपाईँको त्यहाँका मान्छे खुसी, जनताको अवस्था भने के छ भने नि, जनतालाई चाहियो विकास, भागसर भयो कि भएन भन्ने कुराको जनताले हिसाब राख्ने कुरो होइन, होइन।
हजुर। होइन होइन।
जनतालाई थाहा छैन त त्यो कोशीमा गएर सुकुटेमा, जुरेमा, भोटेकोशीका तिरमा, बाह्रविषयमा, खोला छेउमा पानीको छालले भेट्ने ठाउँमा जग राखेर घर बनाउने मान्छेलाई थाहा छैन। त्यो मान्छेले घर बनायो नि त्यहाँ खोला बगना बनाइछ नि, भोटेकोशी बौलाका दिन बगाउँछ भन्ने कुरो थाहा छैन त उसलाई, थाहा छैन।
बनाए के थाहा नहुनु भयो, थाहा छ।
तर उसलाई बाढी आएर बगाउने कहिले हो कहिले पैसा कमाउनु परेको छ अहिले, त्यही भएर उसले त्यहाँ छाप्रो हालेर रिभर साइड रिसोर्ट भनेर नाम राखेर रेस्टुरेन्ट चलाएर माछा बेचेर खान थाल्यो होइन जनता छोराले। अर्को जुरेमा घर बनाएर बसो होइन जनता छोरो, बस्यो कि बसेन?
बस हो।
उसको बारीको जग्गै त्यहीँ थियो त कहाँ बनाओस्? अहिले तपाईँका चारवटा कुराहरू सुन्नुहोस्, मैले गए गुज्रेको त्यतिकै भनेको छैन होइन, यही बेला हो भन्ने बेला पनि फेरि मैले खोलो छेकेर तटबन्ध म एकदम म सबै झापाको जनताले कन्काई नदीको किनारमा अनि तटबन्ध लाएर छाप्रो हालेर बस्या, खोला बगरा हामीले बस्या ठाउँमा त्यहाँ पनि भत्काउने मान्छे आयो रे भनेर मलाई भन्दै थिए।
होइन, सत्य चाहिँ भन्नुहोस् है बोधराजजी, नत्र त यहाँ फेरि गाह्रो हुन्छ नि।
सुकुम्बासीका छाप्रामा दनक दिँदै आयो रे। झापामा त्यत्रो सुकुम्बासी छ भने त्यो यत्रो वर्ष प्रधानमन्त्री भए पछाडि त्यहाँका सुकुम्बासीहरूलाई खोला किनारबाट 40 मिटर पर लिएर गएर होइन बाढी आएका दिन त्यसो घर नडुब्ने ठाउँमा बनाएर किन नराखेर रे? त्यो कामको जिम्मेवारी कसको रे? कसको रे?
होइन, ओलीकै भयो नि अब नेता भएपछि।
हो। अनि त्यसले मैले गरेँ भनेर सुकुम्बासी एकचोटि गगन थापाले भने अहिले पनि ट्रोलमा आएको भिडियो छ क्या, हाम्रो प्रधानमन्त्री झापाका जनताले यो देशमा कहीँ कतै सबैभन्दा बढी सुकुम्बासी छन् भने हाम्रो प्रधानमन्त्रीको जिल्लामा छन्। अनि ती सुकुम्बासीहरूले प्रधानमन्त्रीज्यू हामीलाई घाँसबासको व्यवस्था के गर्नुहुन्छ भने पछाडि पख मैले भ्यू टावर बनाउँदैछु, भ्यू टावरको माथि गएर कहाँनिर जग्गा खाली छ हेर्छु अनि तिमीहरूलाई जग्गा दिन्छु भन्दै थिए।
होइन होला बोधराजजी।
एउटा कुरो त भ्यू टावर बनाउने ठाउँको त्यही क्षेत्रमा भ्यू टावर बनाउने ठाउँमा 300 बिघा जग्गा बाढी पहिरो नजाने ठाउँमा जग्गा सरकारले अधिग्रहण गरेर वा गिरिबन्धुसँग त्यो जग्गा फिर्ता लिएर आउँदाखेरिको त्यो जग्गा लिएर आएर 300 बिघा जग्गामा अनि एउटा आवासीय क्षेत्र विकास डेभलप गरेर प्रत्येक जनतालाई एक कट्ठाको घडेरी उपलब्ध गराएर त्यहाँ बास बस्नका लागि सुविधा सम्पन्न सुरक्षित आवास राज्यले बनाइदिएर सितै पर्दैन थियो। 2% ब्याज 30 वर्ष भुक्तानी तिर भाइ त आएर बस भनिदिया भए झापामा सुकुम्बासी बाँकी रहन्थ्यो? रहन्थ्यो। म प्रधानमन्त्री हो भनेदेखि मैले यो गर्थेँ। अब ऊ भ्यू टावरमा चढेर सुकुम्बासीलाई हेर है त्यो काठमाडौँको सुकुम्बारी भत्काउने आयो भोट हालिस् भने तेरो नि घर भत्काउँछ जिते पछाडि। यस्ता घटिया शब्दले एउटा मेयरलाई त्यो बोलेर बस्ने, आफ्नो गाउँ आफ्नो ठाउँ भोट धेरै आफूसँग छ, उठे उठोस् जुटे सुतोस् हारोस् जितोस् वास्तै नगरिकन लुसु लुसु आफ्ना कार्यकर्तासँग भोट मागेर आफ्ना गाउँलेसँग भोट मागेर आएको भएदेखि त्यसले अर्को मुख नचाड्या भएदेखि बोधराजले यति धेरै गाली गर्नु पर्थ्यो।
होइन, ओलीजीलाई यसरी गाली नगर्नु के बोधराजजी, ह्यात्तेरिका तपाईँ के भएको भने?
ओली मात्र होइन, ओली प्रविधि जति जम्मैलाई गाली गरे हो मैले। ओली प्रविधि जति अब भोलि आउनेले पनि त्यही गर्ने पाइन्छ। मैले के भने समानुपातिक वितरण भएन, भरतपुर धुन्धकारी आए भरतपुर लाने, अनि त्यो आठाने पौडेल आए बुटोल लाने, त्यो टिके महत आए नुवाकोट लाने पैसा, गोर्खा जनताले चुनाव जिताइदिएर धुन्धकारी बोकेर गोर्खा जाने, मैले धेरै लिएर आएँ भन्दै, डडेलधुरा पैसा बोकेर व्हाइट बडी घुम्ने, अनि पैसा चाहिँ हामी देशभरिकाले एउटै रेटमा तिर्न पर्ने, तिर्न पर्ने,
अनि विकास हामीले गरे भन्छन् फेरि।
अनि विकास हामीले गऱ्यौँ भन्ने मुले फटाहरू। त्यो विकास गर्दाखेरि कमिसन खाएर मैले यति पैसा कमाएँ भन न, शुद्ध शब्द त त्यो हो नि त। फलाना मैले त्यो चोलेन्द्र शमशेरको घर बनाएँ सर्वोच्च अदालतको, मैले सिंहदरबारभित्रै पार्लियामेन्ट बनाएँ, अनि मैले त्यो भैँसेपाटीमा शैतान निवास निर्माण गरेँ। सो निर्माण गर्दा मैले 5 अरब 50 करोड रुपियाँ कमाएँ। अब फेरि पनि मलाई जिताउनुहोस्, म अर्को यसै गरी गरेर 1100 करोड कमाउँछु भनेर भन्नु नि, पैसा कमाउनेको पनि इज्जत छ नि। एलन मस्क,
हो।
बिल गेट्स, हाम्रै चौधरीजीको, हाम्रै सुमार्गीको, अनि ऊ हाम्रै सुनिल शर्माको दुःख र पैसा मैले कमाएकै हो भने दुर्गा प्रसाईको, उनीहरूको पनि त इज्जत छ त हो, कमाइ भन नि त ठाडै।
बोधराजजी, यो जुन कुरो अहिले आइराखेको छ झापाकै सन्दर्भलाई जोडेर पुरै एमाले पङ्क्तिले अहिले बालेनलाई खेदो खनिरहेछन्। बालेनलाई सिंहदरबार जलाउने, बालेनलाई चाहिँ एकदमै चाहिँ त्यो राष्ट्रघातीका रूपमा चित्रण गरिराखिया छ। के हो यो कुरो खास तपाईँको बुझाइ?
एउटा कुरो सुन्नुहोस् है, सिंहदरबार जलाएकोमा त्यो जलेकोलाई कसैले आरोप लगाउँछ भने त्यो आरोप सिंहदरबार किन जलाइयोस् भनेर तपाईँले प्रश्न सोध्न पाउनुभयो। मैले सिंहदरबार जलाउनेहरूलाई भोट किन हाल्ने भनेर भन्न पाएँ। खड्ग प्रसाद गिरीलाई वर्जित छ, त्यो पाउँदैन त्यसले।
होइन, किन वर्जित छ? उनले भनिसके त।
50% भागीदार उही हो, त्यो यो देशको प्रधानमन्त्री त्यही थियो। त्यसले त्यो सामाजिक सञ्जाल बन्द नगरे थियो भनेदेखि जेन्जी आउँदैन थियो, जेन्जी नआएको भएदेखि मर्दैन थियो, नमर्या भएदेखि गाउँले उठ्दैन थियो, गाउँले जम्मै सडक नआएको भएदेखि त्यो अराजक तत्त्वले सलाई कोरेर लाउँदैन थियो। त्यसकारण यसको जग गिरिबन्धु ओली स्वयं हो। यहाँ सुन्नुहोस्, मैले देखाएको छु।
अनि एमाले पङ्क्ति
ताली पड्किन्छ, यसरी ताली पड्किन्छ, यसरी ताली पड्किन्छ, दुइटै ठोक्नुहोस्, कसरी आवाज बज्यो।
हो
यो जेन्जी आयो, यो ओलीले छेको, त्यसकारण ताली पड्क्यो, जन्जी मर्यो, के सिंहदरबार जल्यो। अब जलाउँदाखेरि यो हातको वेट कति, यो हातको वेट कति, एक हातको वेट ओलीको, एक हातको वेट आन्दोलनकारीको।
होइन, बालेनलाई नै पुरै सिंहदरबार जलाउने भन्छन् त एमालेहरू त फेरि।
हो, बालेनले जलाएको भए पनि ओली र बालेन मिलेर जलाएको, आदि बालेन आदि ओली।
होइन, ओली त पुरै राष्ट्रवादी कुरा गरिराखेका छन् त अहिले त।
गफ गर्छ त्यस्ता भोट चाहियो र भन्न थाल्छ। राष्ट्रवादी त राष्ट्रदोहनकारी, राष्ट्रदोहनकारी।
एक कुरो रिस मात्रै होइन, प्रमाण चाहिँ चाहिन्छ है, तथ्य चाहिन्छ है।
म एकदम भन्छु, म जम्मै भन्छु, जम्मै एक एक। यो देशमा तपाईँले र मैले तिरेको करको होइन एक्चुअल डाटाको 50% राजस्व खातामा नपुगिकन चुहिएर सिद्धिन्छ। त्यसको निगरानी गर्न पर्ने जिम्मेवार कसको? जो राज्य सत्तामा पुगेको छ त्यसको। ऊ पुगिसक्यो हुनाले त्यसले खायो भने मैले।
कहाँ उनले खायो? सुखी नेपाली, समृद्ध नेपाली, घुस खानै दिन्न, भ्रष्टाचार गर्नै दिन्न भन्ने केपी ओली होइनन्? सुन्नु भएको छैन तपाईँ?
त्यो त सुन्नुहोस् न, मैले अर्को पनि जोक सुनेको छु।
जोक होइन, सत्य कुरो भन्नु न तपाईँ।
ल सत्य कुरो, हाम्रा हजुरबाले पनि बिहे गर्नु भएन, मेरा बाले पनि गरेनन्, मैले पनि गरेको छैन। ज्यान जाला छोरा बिहे गर्ने होइन म, भ्रष्टाचार गरेको छैन भन्नु र मैले बाले बिहे गरेको थिएन, म पनि गर्दिनँ, मेरो छोराले नि गर्नु दिन्न भने जस्तै हो। सबै चाहिने कुरो गर्नुपर्छ। भ्रष्टाचार गरेको छैन रे, गर्नु दिन्न रे। गयो त्यो गिरिबन्धु केस कहाँबाट आएको, ओम्नी कहाँबाट आएको? ल सुन्नुहोस् काण्डहरू, ल व्यक्तिसहितका नामसहितका काण्ड भन्छु म। हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, ओम्नी ढकाल, हेर्नुहोस् है, ओम्नी ढकाल, बतासे भट्टराई, आठाने पौडेल, त्यो अनि त्यसपछि गएर अर्को पान्ट्याङ्गी पोखरेल, हेर्नुहोस्, जापानिज अधिकारी, ऋषि पत्नी हो, ऋषि पत्नी, अनि त्यस पछाडि गएर यो स्वयं आफै गिरिबन्धु हो, अनि एनसेल कम्बोडिया, हेर्नुहोस् है, यति तपाईँको 19 वर्ष पुगेको ठाउँमा 25 वर्षमा पुनः सम्झौता गर्न सकिने भन्ने ऐन हुँदा हुँदै 19 वर्षमा आफू प्रधानमन्त्री हुँदा हुँदै 19 वर्षमा त्यसलाई ऐनै चेन्ज गरेर यति होल्डिङ्सलाई पास गरिदिनु परेको चाहिँ किन?
होइन, यी सबै एमालेकै
किन समयभन्दा अगाडि 6 वर्ष त म्यादै बाँकी थियो, अझ यो अहिले नै होइन, आगौँ हो। 83 सालमा रिन्यू गर्न पर्ने यति होल्डिङ्सको जमिन 77 सालमै, 76 सालमै, 77मै त्यसलाई ऐनै परिवर्तन गरेर गर्नु पर्यो किन? गर्नु पर्यो किन भन्नुहोस् न मलाई।
किन ल भन्नुहोस् न तपाईँ नै।
हो, घुस खान हो, घुस खान, त्यहाँबाट कमिसन खान होइन, नत्र राज्य सत्ता चलाउनलाई यति होल्डिङ्सलाई समय अवधिभन्दा अगाडि नै रिन्यू गर्नलाई प्रधानमन्त्री भए कि देश र जनताका समस्याहरू समाधान गर्नलाई प्रधानमन्त्री भए? अर्को गिरी होइन हो, अनि नेपालीलाई सुखी बनाउनलाई त्यो गिरिबन्धुको 500 बिघा जग्गामा, त्यो जग्गा त गिरिबन्धुको आफ्नै हो, उनीहरूले किनेकै जग्गा हो।
होइन, सुखी नेपाली समृद्ध नेपाल बनाउने भन्ने कुरा हो।
नेपाल सरकारको 2019 सालको गल्तीको होइन, महेन्द्रको एउटा निर्णयले 19 कि 21 सालको त्यो निर्णयले 25 बिघाभन्दा जग्गाको हदबन्दी लगाइयो।
हजुर हो
हदबन्दीभन्दा माथिका जमिनहरू जनतालाई दिने भने पछाडि हदबन्दीभन्दा माथिको जग्गा मध्येको गिरिबन्धुको 500 बिघा जग्गा सरकारलाई त्यतिखेर कसैले उद्योग गर्छ र रोजगारी गर्छ, राज्यलाई कर तिर्छ भने त्यसको लागि चाहिँ हदभन्दा माथिको जग्गा पनि राख्न पाउने भने पछाडि उनीहरूको जग्गा सरकारलाई दिनु परेन, त्यही दिन बाँड्नु परेन।
हो।
नबाँडिकन उसले 500 बिघा जग्गामा चियापत्ती रोप्छु भन्यो। 500 बिघा जग्गा रोपे पछाडि कतिन्जेल उसले पाउने? कानुन बनाइदिए, जतिन्जेलसम्म तेरो कम्पनीले राज्यलाई कर तिर्छ, तेरो कम्पनीले जनतालाई के रोजगारी दिन्छ, सरकारलाई कर जनतालाई रोजगारी दिन्छ, त्यतिन्जेल यो जग्गा तेरो। जुन दिन तेरो कम्पनीले राज्यलाई कर तिर्न सक्दैन, जनतालाई रोजगारी दिन सक्दैन, यो जग्गा नेपाल सरकारको। यही शर्तमा उसलाई छोडिदिया हो, गिरिबन्धुलाई छोडिदिया हो।
गिरिबन्धुलाई
त्यो शर्तमा छोडे पछाडि अब अरू 300 वर्षसम्म पनि उसले चियापत्ती र रोजगारी दिइरहेको भने नेपाल सरकारले फिर्ता माग्न पाउँछ?
पाएन।
पाएन। ल अब अहिलेको त्यो बेलाको समय परिवर्तन भयो, अहिलेको समय परिवर्तन भयो। त्यो 300 बिघा जग्गा झिकेर ए गिरिबन्धुजी तपाईँहरूको जग्गा यो कहिले नि तपाईँको होइन, सरकारको नि स्वामित्व हुने, चिया चलाउन्जेलसम्म चिया घाटा लाग्ने भयो, 200 बिघा जग्गा तपाईँहरू राख्नुहोस्, अब आइन्दा तपाईँ यसलाई क्लेम नगर्नुहोस्, कानुनमा म संशोधन गर्छु। 300 बिघा जग्गा चाहिँ हामी यसलाई आवासीय क्षेत्रको रूपमा विकास गर्छौँ र त्यो आवास क्षेत्रभित्र चाहिँ हामी कोशी प्रदेशका सम्पूर्ण भिर पाखोमा भएका 6 महिना पनि जति गर्दा नि खान नपुग्ने जनता, सुकुम्बासी जनता सबैलाई लिएर आएर हामी यहाँ राख्छौँ। प्लटिङ गरेर 200 बिघामा तपाईँ प्लटिङ गर्नुहोस्, त्यहाँ विद्यालय हस्पिटल के के गर्छन् त्यो किसिमले जग्गा बिक्री वितरण गर्नुहोस्। त्यसको तपाईँले 60% चाहिँ उद्योग धन्दालाई दिनुपर्छ, बाँकी रहेको 40% चाहिँ तपाईँले होइन स्मार्ट सिटी के के बनाउनु पर्छ त्यो बनाएर गर्नुहोस् भनेर ती दुईटा बिचा मिलाइदिया भए गिरिबन्धु पनि खुसी हुन्थ्यो। यसलाई पैसा पनि जग्गा पनि दिनुपर्ने, घुस पनि दिनुपर्ने, कमिसन पनि दिनुपर्ने, दीपक मल्होत्राले नाफा पनि खान पर्ने, यी जम्मै घुमाएर उसले मात्रै नाफा खाने। ए सरकारको महँगो जग्गा त बेच, कमिसन मलाई लिए, सस्तो जग्गा त किन, सरकारलाई बुझाइदिए, आएको नाफा मलाई पनि बाँड है भनेर ऐन चेन्ज गर्ने गिरिबन्धु। अनि तपाईँले मैले राम्रो भन्न पर्ने। आज त्यही स्मार्ट भने के गर्ने रे दीपक मल्होत्राले? त्यहाँ स्मार्ट सिटी बनाउने। अनि जनता छोराले कोरिया गएर 3 करोड कमाएर लिएर आए पछाडि त्यसलाई 10 धुर जग्गा 3 करोड दिएर अनि दीपक मल्होत्रा साहु बनाएर अनि गिरिबन्धुले कमिसन खानुपर्ने भन्दा 30 फेरि जनतालाई फ्रीमा दिनु परेन, 30 वर्ष भुक्तानी, 2% ब्याज, सिती आएको जग्गा, सिती आएको जग्गा नि त।
हो।
अनि तपाईँले खोला छेउमा अहिले सुकुम्बासी भन्नु पर्थ्यो, पहिरोले मान्छे सिद्ध्यायो भन्नु पर्थ्यो, बालेनले सुकुम्बासी बस्ती भत्काउन जान्थ्यो, अनि त्यो सहरमा बसेका मान्छेले गिरिबन्धुले यहाँबाट भोट माग्न गइरहनु पर्थ्यो, बालेनले हराउला भनेर एक हप्तासँग त्यहाँ कुखुरा कुरेजी गरेर कुखुरा गोठालो लाए गरेर लौरो लिएर कुखुरा भोटको गोठालो लाएर बस्नु पर्थ्यो। आफै हालिहाल्थ्यो नि जनताले भोट। चाहिने कुरो गर्नुहुन्छ।
होइन, होइन, ओलीको यस्तो खोइरो नखोल्नु न तपाईँ, के हो यो?
मैले ओलीको खोले होइन, ओली लगायत अब आउनेलाई पनि खोले हो। मैले अस्ति पनि भने नि त शेरबहादुरलाई, उसलाई मात्रै भने हो शेरबहादुरलाई।
बिचरा शेरबहादुर कहाँ पुगिसके अब,
अब तिमीलाई पार्टी चाहिन्छ भने तिम्रो पार्टीको नाम मैले राखिदियो, तिम्रो पार्टीको नाम डढेको नोट, चुनाव चिन्ह लडेको आइमै भनेर राखिदियो हो त,
कहाँ अब त्यो सकिसक्यो।
होइन? अब राख्दैन नि त भयो त, उसलाई चित्त बुझो पार्टीको नाम होइन, भोट नआउने भयो, दर्ता गर्न नि सकि त।
भन्नु पर्दैन तपाईँको। मैले के योगदान
भनेपछि ओलीले आफ्नो झापामा दमकमा विकास गरे, यो बाटो घाटो बनाए भन्ने बित्तिकै रिस उठिहाल्छ तपाईँलाई।
हो होइन, त्यो भन्दाखेरिको जुन दाबी आफूले गरे नि त्यस पछाडि रिस, विकास भएर मलाई रिस उठ्या होइन, विकास मैले गरे भने पछाडि रिस उठ्या
गर्न त उसले नै गरे भन्छ नि त फेरि।
एक होइन। समानुपातिक वितरण भएर म आए पछाडि यो देशको कति फरक भयो हिजोको दिनको र आजको दिनको, तपाईँहरू आफै तुलना गर्नुहोस् है। मैले राज्य संयन्त्र सम्हाल्दाखेरि कस्तो थियो हाम्रो अवस्था, अहिले मैले राज्य संस्था चलाएको, मैले राज्य सत्ता चलाएको 5 वर्ष 6 वर्ष म कार्यकारी रूपमा भएर चलाएँ। 5 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा होइन, तपाईँहरूलाई राम्रो भएको छ भनेदेखि अझै पनि म काम गर्छु, तपाईँहरूलाई चित्त बुझ्या छैन भनेदेखि अझ राम्रो गर्ने मान्छे छ भने छान्नुहोस् है तपाईँ भनिदिया भए। त्यसका बाजे म अरूले बा भन्थे, म काका भनिहाल्थेँ नि त्यसलाई।
सुन्नु न एउटा कुरा नि, ओली यति बेला सबैभन्दा गाली खाने मान्छे हुन् कि के हो सामाजिक
हो गाली उसले किन खाएको भने नि सुन्नुहोस् है, यो थुतुने केटा होइन अनि चोथाले आइमे, सुन्नु भएन, थुतुने केटा र चोथाले आइमेसँग होइन सँगसँगै बोल्न थाल्यो भने नि त्यो 7 दिन 7 रातसम्म पनि झगडा सिद्धिँदैन है, सिद्धिँदैन।
हजुर।
तर त्यो चोथाले आइमे र थुतुने केटासँग त्यसले जे जे भतभताए पनि नसुनी सुन्या नसुने गरेर साइड लाग्दियो भने नि त्यो एक आधी घन्टा भुतभुताउँछ भुतभुताउँछ भुतभुताउँछ, त्यस पछाडि उसकै मुख गल्छ होइन, त्यो त्यहीँ टुङ्गिन्छ होइन। तर त्यसमा जवाफ लाउँदै गयो भनेदेखि होइन बरु भात खान बिर्सिन्छ, झगडा टुङ्गिँदैन क्या। हो यो थुतुने आइमे र होइन थुतुने केटा र चोथाले आइमे पछाडिको अर्को व्यक्ति भनेको यो गिरिबन्धु हो क्या। उसलाई त्यो बोलिरहनु के जरुरत छ?
होइन, उनको ज्ञानको भण्डार पनि हेर्नु न, कहिले उहाँ त्यो यो महाभारतदेखि लिएर तपाईँको चाहिँ यो सीताकोदेखि लिएर तपाईँको यो विज्ञानको कुरोसम्म उहाँ
अर्कालाई सुन्नु न, महाभारतको ज्ञान बोकेर लिएर आएर महाभारतका भाइ फुटे गवार लुटे अथवा दाजुभाइ झगडा गर्दै गर्दाखेरिको दाजुभाइले झगडा गर्दाखेरि हस्तिनापुरको सत्यानाश भयो, त्यसकारण दाजुभाइ झगडा नगरौँ भन्ने ज्ञान दिया भए पो महाभारत पढ्या त।
नपढी
महाभारतमा दुर्योधनले होइन त्यसलाई देखाएको छ कि छैन, दुर्योधनलाई लाटा बेडेङ गदाले दनक दिए पछाडि त्यसका हालत के भयो, त्यसै गरी दुर्योधनको जस्तो हालत बनाइदिन्छु भनेर अर्कालाई भने पछाडि के हुन्छ? त्यो ज्ञान हो। तपाईँको अर्को सुन्नुहोस्, अब म ओलीलाई नभनौँ, मैले गगनलाई नै भनेको छु।
हजुर।
अर्को छ गनी भाइ भन्ने छ धुन्धकारी होइन, धुन्धकारी गनी भाइ
ए के भाइ अरे गन्ने प्रचण्डजी गन्ने के गन्ने?
है। अनि त्यो अर्को जयकान्त सिक्रे भन्ने छ त्यो सिङ्गम फिल्ममा क्या
ए जयकान्त सिक्रे चाहिँ को हो फेरि?
हो। अब फिल्म हेरेर हिरोको आदर्श हात लिने कि भिलेनले गरे जस्तो गरेर ल हेर्नुहोस् है, हाम्रा नेता जिल्लाको कार्यक्रममा जाँदा 70वटा गाडी गटटटटट, त्यो पनि 1 करोड 2 करोडका ल्यान्ड रोभर अनि त्यस पछाडि गएर के अरे त्यो ल्यान्ड क्रुजर पाडो पजेरो, यस्ता यस्ता गाडी घटक टक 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 होइन फर्चुनर, यिनीहरू चढ्दै चढ्दै घटक टक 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 धुलो उडाउँदै जाने।
हो
एकजना नेता जाँदाखेरि 70वटा गाडी लिएर जाने हो।
ओहो
तपाईँले सिङ्गम फिल्म हेर्नु भएको छ नि?
हो
हो, त्यसमा त्यो भिलेन हिँड्या तपाईँले देख्नुभयो नि त सिङ्गममा जाँदा जयकान्त सिक्रे हो।
हो हो।
अनि यी जयकान्त सिक्रेलाई नभनेर कसलाई भन्ने मैले?
ए जयकान्त सिक्रे
अनि यिनीहरूलाई हिरोको आज त्यो मलाई सिङ्गमको छ नि त्यो होइन हिरोले होइन अजय देवगन भनौँ अथवा साउथ इन्डियनमा हुँदा अर्को छ त्यो हिरोले, त्यो हिरोको जस्तो मान्छे न्यायका लड्ने लागि चाहिए नेता कि मलाई त्यो जयकान्त सिक्रे जस्तो चुनाव जित्नुलाई हौ आली रे आली भन्ने चाहिए।
हिरो,
यी आली रे आलीलाई मैले के भन्ने अब? भन्नुहोस् ल, भन्नुहोस्, आली रे आली हो कि नि यिनीहरू?
त्यही त एकदमै। सुन्नु न, अब यो अहिले पछिल्लो अहिले जुन चुनावको चटारो बढिराख्दाखेरि नि एकदमै चर्चा चाहिँ अहिले ऋषि धमलाको छ, तपाईँले पनि चिन्नुहुन्छ ऋषिजी, उहाँ रौतहटमा चुनाव लडिरहेका छन्, विभिन्न किसिमको चाहिँ उनको त्यो शैली आइराखेको छ। ऋषिजीको यो तरिकालाई कसरी हेर्नु भएको छ? ऋषिलाई त चिन्नुहुन्छ नि तपाईँ।
म मजाले चिन्छु होइन, मलाई त्यसको थाहा पनि छ, बहुत राम्रो गरिरहेको छ ऋषि धमलाले, एकदम सही गरेको पनि छ, त्यो मलाई बडा मजा पनि आएको छ।
ऋषि धमलाले होइन हाँसिराख्नु भयो होला।
यसले होइन मलाई मजा नि आएको छ। यसले दुईटा कुराको उपलब्धि दिएको छ ऋषि धमलाले। एउटा कन्टेन्ट क्रिएटरले होइन विदेशी मुद्रा आय आर्जन भएको छ होइन, बडा रमाइलो। दोस्रो, तपाईँ म जस्ताले हेर्दाखेरि समयको होइन, समय पनि हाम्रो, हामी बेरोजगारहरूको समय कटाउनलाई पनि सजिलो भइदिएको छ। थ्रेसहोल्ड कटायो भनेदेखि श्रीमतीलाई सभासद बनाए, उनको रमाइलो यही हो होइन, यो कन्टेन्ट क्रिएटर हो, धेरै नगरौँ।
होइन, ऋषिले चुनाव जित्छन् के छ तपाईँको? ऋषिले चुनाव जित
ऋषि उनी चुनाव जित्नु गएका होइन, होइन थ्रेसहोल्ड कटाए पछाडि श्रीमतीलाई सभासद बनाउनु गएका, जनताको सेवा के सेवा गर्नु भने ऋषिले
कहाँ उहाँ चाहिँ जनताको सेवा गर्छु म देख्नु भएन त उहाँ त्यो के अरे त्यो चाहिँ उखु बोकिराखेका छन्, के के तेरिका त्यो जलेबी बनाइरहेका छन्।
त्यो सेवा होइन कि डिस्टर्ब हो, जनतालाई डिस्टर्ब गरे हो। के हेर्दै हुनुहुन्छ तपाईँ? जस्तो यहाँ सुन्नुहोस्, धुर्मु सुन्तली मिलेर होइन ग्रिन्जरमा क्या, ग्रिन्जरमा जनता चराको सातो चामल कटाएर विदेशमा बहिनीको 10-20 डलर उठाएर होइन 50-60 रिङ्गेट तानेर त्यहाँ बस्ती बनायो। कसले?
धुर्म सुन्तली फाउन्डेसनले।
धुर्मु सुन्तली फाउन्डेसनले। उसको ती घर बनाइदिया भन्दा बढी खर्च गरेर उद्घाटन गर्नलाई विद्या भण्डारी पुगिन् त्यहाँ हेलिकप्टरमा। यस्तो पनि ऊ छाक काटेर जनताको पैसाले घर बनाइरहेछ, उद्घाटन गर्नु को जान्छ? राष्ट्रपति। के लिएर? हेलिकप्टर लिएर। सुरक्षाकर्मी कहिलेदेखि कटाइन्छ? 2 दिन अगाडिदेखि। हट यस्ता। ऊ त्यो अर्को पनि भन्छु म, लिस्तीमा पहिरो गयो, 8 लाख रुपियाँ लिएर तुरुन्तै गृहमन्त्री यहाँबाट उड्यो। रामबहादुर थापा भन्ने थियो तत्कालीन बेला होइन, बादल, त्यो एमालेको उपाध्यक्ष अहिलेको माओवादीको त्यतिखेरको गृहमन्त्री।
हो, बादल उपाध्यक्ष एमाले
अनि 20 बोरा चामल हालेर गएछ हेलिकप्टरमा, चामल हालेर।
हेलिकप्टरमा।
नराम्रो काम गरे हो
होइन, राम्रै गरे हो नि त्यो त।
होइन त?
हो।
त्यो फटाको 8 लाख रुपियाँ खर्च, जनतालाई 20 बोरा चामल, सिधै 8 लाखको चामल लगिदिएको थियो भने त जनतालाई एक महिना खान पुग्थ्यो त। यस्ता पाङ्रे काममा काम गरेर के के नगरे अरे, यस्ता काम गरेको यो चित्तबुद्धो जवाफ होइन। राज्यको उपस्थिति हुनुपर्छ। कतिको त्यहाँको क्षति र राज्यले त्यहाँ उपस्थिति हुँदा कति लाग्छ? हामीले पटक पटक भनेका छौँ नि त, हामीले प्रतिवेदन बनाएको गरेका छौँ होइन, मन्त्रालयमा गएर दिएका छौँ। हरेक साल हामी कहाँ डुबानमा परिन्छ तराई, हरेक साल खोलाका किनारका बस्तीहरूमा खोलाले नदी कटानले गर्दाखेरि ज्यान जीवधनको क्षति भएको छ हरेक साल। त्यो भएको हुनाले हामीसँग तत्कालै तटबन्ध बनाउन सक्ने गरी हामीसँग राज्यमा कोष पनि पैसा पनि छैन। राज्यले पूर्व पश्चिम राजमार्गमा त्यसमा उटके भने चाहिँ पानीको नहरबाट पानी नलाग्ने, तान्न पर्ने होइन, त्यो ठाउँ डुबानमा पर्दैन नि उटके।
ए पर्दैन।
अनि त्यहाँ 20, 50, 100 बिघा जति एकै ठाउँमा अग्लो भएका ठाउँ छैनन् रे, मेचीदेखि महाकालीसम्म छैन हो
ए कति छन् नि, नेपालको भूगोलै यस्तो छ।
हो। त्यो ठाउँमा सर्लक्क बस्ती विकास गरेर त्यो किनारमा बस्ने, त्यो झुप्पडपट्टिमा बस्ने यी सबैलाई 20 वर्ष 30 वर्ष भुक्तानी बिस्तार कमाएर तिर भनेर त्यहाँ एउटा सहरीकरण गरिदियो भने अनि त्यहाँ जाने बित्तिकै त्यो जनताले पैसा 30 वर्षमा तिर्न सक्छ सक्दैन। हेर्नुहोस् कसरी सक्छ। फेरि घर त दिने त्यो सुकुम्बासीले कसरी किस्ता तिर्ला भन्छ, यहाँ फेरि अर्को लाल बुच्चकड छ क्या फेरि कुरो सुन्दाखेरि।
हो,
एकै ठाउँमा 10,000वटा घर बनाऊ भने त्यहाँ किराना पसल कतिवटा चल्छ अर्जुनजी?
हजुर, धेरै चल्छ नि त्यसमा, धेरै चलिहाल्छ नि,
तरकारी पसल कतिवटा चल्ला, वर्कसप कतिवटा चल्ला, हार्डवेयर कतिवटा चल्ला, डेरी कतिवटा राख्नु पर्ला, औषधि पसल कतिवटा चाहिएला, त्यहाँ बैंक वित्तीय संस्थाहरू कतिवटा होलान्, बोर्डिङ र सरकारी स्कुलहरू कतिवटा होलान् त्यहाँ।
चल्छ नि। हो,
अनि त्यहाँकालाई मान्छे चाहिन्छ कि चाहिँदैन?
चाहिएको नि, धेरै चाहिन्छ नि।
अनि रोजगारी ती सिर्जना भयो कि भएन?
भयो।
अनि तपाईँको त्यहाँ अटो रिक्सा चलाउनु पर्ला, होलसेल सामान बेच्नु पर्ने होला, मान्छेलाई रिक्सा चलाएर हिँड्नु पर्ने होला चढेर, टेम्पू ट्याक्सी यिनीहरू पनि चाहिएला। ती चलाउने मान्छे को?
त्यहीकै जनता होइन, स्थानीय होइन।
त्यही स्थानीय, त्यही स्थानीय नै हो नि, धेरथोर भयो।
अब रोजगारी ती सिर्जना भयो, भयो कि भएन? धेर थोर हो र 70% हुन्छ नि, 60% एउटासँग अर्को डिपेन्डेन्ट भइहाल्यो नि त्यहाँ, होइन?
हो भयो। ए हो,
अनि वरिपरिको बजारको सागसब्जी उत्पादन गरे बजार पनि त्यहीँ बनो, बजार पनि बनो।
बनो।
अब त्यहाँ जनताले दसैँमा डुब्नु पर्यो। अनि त्यो गरिबी निवारण, त्यो सुकुम्बासी समस्या, त्यो जनता उत्थान, जनता आवास कार्यक्रम, त्यो गरिबी निवारण मन्त्रालय, यी सबैका खर्च, बजेट खर्च जति लिएर गएर एउटै कोष बना न, जनता आवास बैंक, त्यहीबाट बना जनता छोरालाई दिए। अब रेस्क्यु गर्ने पैसा कति वर्षै पछि जनता छोरो डुब्दै नडुबे पछाडि हेर्न जानुपर्छ। अनि अर्को पनि भन्छु, अहिले खड्गप्रसाद गिरी के भन्दैछ, रेलवे बनाउनलाई मैले जग्गा अधिग्रहण गर्दैछु। जग्गा अधिग्रहण गरेकोमा अधिग्रहण गर्ने जग्गा भनेर रोका राखिएको छ। हेर्नुहोस्, जनता छोराले घर बनाउन नि पाउँदैन, बेच्न पनि पाउँदैन, बैङ्कमा राख्न नि पाएको छैन, जग्गाको मुआब्जा पनि पाएको छैन। यो तीन गुणी टाइप त्यस्तो छ। त्यो जग्गा अधिग्रहण गर्ने नि पैसा नभएको फटाले रेलवे बनाउँछु भनेर अर्को बाटो किन खोजे? अहिले त्यो जग्गा किन्ने पैसाले त्यही पूर्व पश्चिम राजमार्गमा 10 लेनको बाटो तल बनाइदिए। अहिले पनि स्ट्यान्डर्ड 2 लाइनको बाटोले हाम्रो पूर्व पश्चिम बाटो जाम हुँदैन, गाडी त्यहाँ 70, 80, 100 को स्पिडमा सन्किन्छ। त्यो तपाईँले पनि देखाएको छ, मैले पनि देखाएको छ, मैले पनि कुदाएको छु।
हो,
भने त्यो 10 लेनको बाटो बनाऊ। अनि विश्वभरि जम्मैले गरेका छ, बिजा थाम हालौँ, सिमेन्टीका थाम, माथिबाट निदाल तेर्छौँ, त्यहाँ माथि रेल कुदाउने हो भनेदेखि जग्गा किन्ने पैसाले रेल कुदाइएन, फ्लाइओभर बनेन।
उतै बनेको नि।
हो, त्यो बुद्धि लाउने। अब जग्गा दलाल के गर्छ, गाउँले जग्गा 3 लाख बिघाले किन्छ भैरव एयरपोर्ट जस्तो, अनि सरकारलाई अधिग्रहण गर्ने बेला 3 करोड बिघामा बेच्छ
बिचौलिया।
बिचौलिया। त्यो खाना निम्ति उसलाई जग्गा अधिग्रहण गर्नु परेको छ नयाँ ठाउँमा। जङ्गल मासियो, पशु पन्छीहरूको जङ्गली जनावरहरूको खुल्ला वातावरण बिग्रियो, एउटा बाटोबाट अर्को बाटो क्रस नगरे पछाडि त उता खुम्चियो नि त, होइन, बहिन्डामा खुम्चियो भने यसै बाटो बनिसकेको छ, त्यसै बनिसकेको छ, त्यही बाटोमाथि फ्लाइओभर बनाउँदा के हुन्छ?
हो,
अब विश्वभरि मान्छेले अहिले म हरियाणा गएर हेरेँ, भारतमा हरियाणामा देखेको 5 रोपनी 6 रोपनी जग्गामा, 6-7 रोपनी जग्गामा हेर्नुहोस् है नेपाली उसा ल बढी भन्दाखेरि 6-7 रोपनी भन्दाखेरि आधी बिघा जग्गामा होइन 10 कट्ठा जग्गामा 5वटा अपार्टमेन्ट बनाउँदो रहेछ उसले।
हजुर, ओहो,
5वटा घर बन्दै जाँदाखेरि हेर्नुहोस् है, 5-10 रोपनी जग्गा भयो नि त त्यो, 6-7 रोपनी जग्गा, एक एक रोपनीमा 5वटा घर बनाउँदाखेरि 2 रोपनी 3 रोपनीको अगाडिपट्टि आँगन पनि निस्किँदो रहेछ।
हो,
हो, त्यतिमा 14 तले घर बनायो, एउटा तलामा 4वटा अपार्टमेन्ट हुँदो रहेछ। 14 चौको 56, 56 पञ्चे,
कता हो कता नि।
56 पञ्चे 50 पञ्चे 250, 6 पञ्चे 30, 280वटा, 280 परिवार चाहिँ तपाईँको सुविधा सम्पन्न अपार्टमेन्टमा गएर बस्दो रहेछ।
280
280 परिवार भने तपाईँको र मेरो गाउँको एउटा पुरै वडा होइन, पुरानो एउटा वडा जाबो 5 रोपनीमा अटाउँदो रहेछ।
एकदमै हो नि। हो।
समय यस्तो छ। अनि बाँकी जग्गामा पुरै उत्पादन गरेको छ र भारतले उहाँ अहिले पनि 7 रुपियाँ किलोमा आलु पठाइदिन्छ। भारतको आलु नेपाल आए पछाडि नेपालीले साङ उठ्दैन। अर्काको विकासको मोडल त्यो छ, मेरो विकासको मोडल अब बाँकी रहेको जग्गा र वन पनि फाल्न पर्यो, काठ काटेर दाउरा बेच्ने, अनि जग्गा पहिला किनेर सरकारलाई बेच्ने, अनि ठेदार खोजेर विदेशीसँग ऋण लिने, ठेदारसँग कमिसन लिने। यस्तो काम गर्ने मान्छेलाई, जयकान्त सिग्रेहरूलाई मैले तपाईँले ए यी महान व्यक्तित्व भन्नु पर्ने।
बोधराजी सुन्नु न, म अन्त्यतिर छु। जस्तो केपी ओलीको जुन छ, फेरि एमाले उनलाई नै प्रधानमन्त्रीका रूपमा पनि अगाडि बढाएछन्, यद्यपि झापामै उनलाई च्यालेन्ज आइसक्यो। ओलीले चाहिँ भोलि जितेर आयो भन्दा हिजोको दिनमा उनका त धेरै योजना थिए नि त। महाकाली सन्धि हुँदाखेरि मुलुकलाई 1 खर्ब कति 20 अर्ब कि कति आउँछ पनि भने अरे ओलीले भन्ने छ। त्यो पछाडि बिचमा उनले चाहिँ त्यो रेल पनि ल्याइदिए, ग्यास पनि ल्याइदिए होइन, यो अनेक गरे। अब यो सबै ओलीको वचन मात्रै भयो। अब के छ, ओलीलाई फेरि प्रधानमन्त्री बनाइयो भने यस्तै कुरो मात्रै हुन्छ कि साँच्चै विकास पनि?
हो, उसले भयो ती जम्मै यहाँ यो देशमा भयो ती सबै काम जम्मै मैले गरे भन्छ, मैले गरे भन्छ। केटाकेटीहरूले यतिसम्म गरेर जिस्क्याएर हाल्न थाले नि, यो केपी ओलीले गरे। अहिले बाख्रा फाटो देखाएर होइन, केपी ओलीको कारणले यी बच्चा यी पाठाहरू जन्मिया भनेर टिकटक बनाउनु थाल्यो मान्छेले।
होइन, त्यो त मजाक भयो।
मजाक होइन, त्यो अवस्थामा के बोले त्यो? यस्तो बोल्नु हुँदैन। यहाँ सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने ओलीले राष्ट्र नेताले के हुन्छ भने नि, नसक्ने नबोल्नु, बोलिसके पछाडि काम गर्नु। म तपाईँको ओलीले छ नि त्यो घर घर ग्यास ल्याइदिन्छु भन्ने कार्यक्रम थियो नि, सुन्नुहोस् त्यो अब यसको त रेल स्टेसन हो र कार्यालय खोलेर कर्मचारीलाई तलब पनि खुवाइवरी त्यो राज्यको त पानी जहाज कम्पनीको नि होइन अफिस खोलेर खाएको छ होइन, त्यो जम्मै गऱ्यो, त्यो छोडिदिनुहोस्।
त्यहाँ रेल स्टेसनै कहाँ बनाइसक्यो पानी जहाज होला त्यो।
म तपाईँलाई भने नि, जस्तो अहिले तपाईँलाई म काठमाडौँको नजिकै भन्दाखेरि यो नलिन चोकमा एउटा प्लानिङ बनिएको छ, भाइरल प्लानिङ होइन, जनताले थाहा पाउने गरी भने मैले।
हो
त्यस्तो एउटा प्लानिङ चाहे काठमाडौँबाट नजिकै, चाहे हामी साँखुमा शङ्खरापुरमा गरौँ, चाहे जोरपाटीमा गरौँ, चाहे भक्तपुरको सूर्यविनायक नगरपालिकामा गरौँ होइन, उसकै कुटी गाउँतिर गरे पनि केही फरक भएन। 3-4 हजार 5 हजार रोपनी जग्गाको जग्गा त्यसलाई सरकारले अस्ति नै स्मार्ट सिटी बनाउँछु भनेर 74मै निर्णय भएको छ नि, त्यो एक ठाउँमा मात्रै बनाएर एक ठाउँ ग्यासको बुलेट राखेर त्यहाँ 33 फिटे बाटो राखेर सर्लक्क त्यो दिव्या कोलोनी जस्तो प्लटिङ अथवा त्यो मैले अघि भने नि त्यो होइन नलिन्चोको बाहिर प्लानिङ जस्तो प्लटिङ गरेर अनि त्यो प्लटिङभित्र अनि ग्यासको पाइप पनि त्यहीँबाट जाने जम्मै जाने गरी घर बनाइदिएर ती 4-5वटा घर, 4-5 हजार घरमा होइन 500-700वटा घरमा त्यो सुरु मात्रै गराइदिएको थियो भने गिरिबन्धुले त्यो गरिदिएपछि अन्त अन्त त जनताले आफै गरिहाल्थ्यो नि, त्यति गरिदिया भए पुग्थ्यो नि। अब बागबजारमा म ग्यास र पाइप खानेपानी वितरण तथा ढल निकास आयोजना भनेर त्यही पालबाट छिराएको छ। ढल जुन पालबाट आउँछ खानेपानीको पाइप त्यहीँबाट आउँछ।
ओहो,
तिनीहरू अन्डरग्राउन्ड बिजुली पास बिजुली राख्नु परेको छ अन्डरग्राउन्ड अहिले बिजुलीका अप्टिकल फाइबर त्यहीँ छ। अनि तीबाट अब अर्को ग्यासको पाइप पनि त्यहीँ हाल, एउटा घरमा खुसुको रोकिने बित्तिकै भत्काउनु त्यहीँ पुगिहाल्छ हो। त्यस्ता ठाउँमा हामी यसो गर्छौँ भनेर भन्ने हो। नयाँ एउटालाई गरिदेऊ, सुरुवात भयो, पुरानो यथास्थितिमा रहन्छ, नयाँ नयाँमा विकास हुँदै जान्छ। त्यो भए पछाडि उनको कन्सेप्ट सुरुमा गरे यो जस्तो बिजुली अहिले जतिसुकै बने पनि अहिले बिजुली त म 500 मेगावाट बत्ती त म आफै निकाल्छु भन्ने हाइड्रो पावरमा लगानी गर्ने मान्छेहरू छन् नि त अहिले। तर जेसुकै भने पनि राणाको पाला हामीले फर्पिङबाट काठमाडौँ करेन्ट ल्याएको होइन हो।
हो नि,
हामीहरूको विद्युतीय इतिहास हाम्रो कहाँ जान्छ? राणाकालीन समयमा रुपुवेमा पनि, राणाकालीन समयमा हामीले हेटौँडा काठमाडौँ रुपुवे
ए राणाकालकै हो त्यो ओहो,
हो नि, जुद्ध रुपुवे होइन। त्यस पछाडि गएर हामीले जुद्ध बारौँ यन्त्र भनेर अहिले पनि त्यही चल्या छ हाम्रो, हो के यो दमकलहरू। त्यति बेलादेखि नै हामीसँग बिजुली आइसकेका छ। त्यही बेला हेटौँडामा तपाईँको त्यो खाने चलाउने भनेर लिएर जाँदाखेरिको सुरुङ मार्ग बनिसकेको छ
ओहो,
उति बेलाको, अहिले पनि छ त्यो सुरुङ। भने यी कुराहरू त्यति बेलादेखि नै भएका थिए। त्यो प्रविधिहरूलाई फेरि मास्तिर लिएर नगएर नलगेर अहिले पनि नचलाएर यताउति गरेर ती कुराहरूलाई ती जम्मैलाई विध्वंस गराएर राखेर सुरु गरिदिइसके पछाडि त त्यो सुरुको नामबाट त अहिले पनि होइन गेन्द्र शमशेरलाई नेपालका पहिलो के वैज्ञानिक भनेर भन्छौँ नि त हामी होइन।
वैज्ञानिक
हो, यही उसमा ग्यासको सिलिन्डर आउट गराउने पहिलो होइन हाम्रो नेता खड्गप्रसाद गिरीज्यू भन्न पाएको भए मुख झार्न पाइन्थ्यो। मैले भने नेताले सपना नदेखिकन देशको विकास हुँदैन। सपना देख्ने नेता थियो गिरिबन्धु ओली, तर सबै सपना गफाडी मात्रै रहेछ, गफैमा मात्रै सीमित गराउने। अब जग्गा पनि छैन, हस्पिटल छैन, उपचार गर्ने डाक्टर छैन, अनि राज्य कोषमा पैसा छैन। 396वटा हस्पिटल शिलान्यास कम्प्युटरमा ढ्वाक्क, इँटा पनि किन्न पर्ने, जग्गा पनि किन्न पर्ने। मैले शिलान्यास गरेँ 396वटा हस्पिटल भनिदिन्छ। धरहरा बनिसकेको छैन, बाहिरबाट रङ लाउँछ अनि रिबन काट्न कुदिहाल्छ। जसले बनायो नि जसले जेसुकै गरे नि। अब दुलेगौडो मैले बनायो भन्छ। दुलेगौडा कति ऋण लिएर आएको, जाइकाले कति पठाएको, कुन शर्तमा बनाएको, पैसा तिर्न पर्ने छ हामीले 40 वर्ष भुक्तानी, ब्याज दर छ 95 पैसा।
0.5। तर यो ब्याज दर फेरि साह्रै महँगो हो नि, फेरि तपाईँलाई थाहा छ नि, यो अहिले जम्मैले 1% 2% ब्याज भनेको छ नि, 16% को ब्याज हो नि त्यो, 16% भन्दा माथिको हो नि फेरि त्यो ब्याज।
हो। ओहो,
म तपाईँलाई भनिदिन्छु, हामीले दुले गौँडो बनाउने बेला हाम्रो डलरको रेट कति थियो?
धेरै कम थियो नि, अब आज कति पुगिसक्यो, अनि आज डबल भन्दा ज्यादा भइसक्यो।
70 थियो है। 1 अरब हामीले 10 मिलियन डलर ल्याउँदाखेरि अहिले 10 मिलियन डलरै तिर्नलाई 10 मिलियन डलर आएको होइन पहिला, त्यो पैसा साट्दाखेरि हाम्रो कति हुन्थ्यो?
हो।
7 दशन 70 मिलियन नेपाली रुपियाँ हुन्थ्यो, 70 होइन 700 मिलियन नेपाली रुपियाँ हुन्थ्यो। अहिले 1400 मिलियन रुपियाँ नेपाली रुपियाँ तिरेपछि मात्र हाम्रो भुक्तानी हुन्छ। अब भन्नुहोस्, हाम्रो मूल्य मुद्रा स्फीति भएको हुनाले होइन, त्यो सङ्कुचन हुँदै गयो नि त हाम्रो, त्यो सङ्कुचन हुँदै जाँदाखेरि सङ्कुचनको भाग चाहिँ कसले तिर्ने?
हो,
1 लाख ल्यायो, 1 लाख फिर्ता गर्ने हो। तर त्यतिखेर 1 लाख फिर्ता गर्नलाई हामीले 70,000 रुपियाँ पैसा दिए पुग्थ्यो। अहिले 145,000 दिए पछाडि मात्रै 70,000को भुक्तानी हुन्छ। टाइम भ्यालु अफ मनीको खोइ रेकर्ड, खोइ रेट अफ रिटर्न खोइ। अर्को त्यो लिपुलेक बेचेर त्यो महाराजगञ्जमा 17 रोपनीको घडेरी किन्नु, अनि बालकोटलाई कुटीगाउँ बनाउनु, अनि यो कोटेश्वरलाई होइन नाभी भन्नु, अनि गुन्जी भन्नु, त्यो शारदा घिमिरेको घर भक्तपुरकोलाई त्यो बनाउनु साट हो। नेपालको पानी भारतमा जाने, नेपालमा सरोवर बनाऊ, बिजुली निकालौँ। त्यो बिजुली निकाल्दाखेरि हामीलाई लोन सहयोग दिए भारत, हामी सब पैसा राख्दैनौँ, सफ्ट लोनमा ऋण दिए, हाम्रो लगानी बराबर ऋणमा हुन्छ, त्यहीँबाट कटाउँला, तेरो लगानी तै हाल, हिउँद लागे पछाडि पानी लैजा, पानी लिएर गए पछाडि मलाई प्रति क्युसेक 5 पैसा दरले रोयल्टी तिर नेपाली जनतालाई भने भए गहुँ चामल त हामीलाई त्यही पैसाले आउँथ्यो त, पानी बेच्या पैसाले।
हजुर
यसको कुटी गाउँमा घर बनाउँदा निम्ति ल्यापै ल्याप चाहिँ हान्थ्यो, महाकालीबाट बिजुली आएन, पानी भारतले लिएर गइहाल्यो, उता बगर यता नगर, नगरमा पानी हाल्या छैन, अनि हामीले मुख छोड्दैन यसले।
हुन्छ सर, समय दिनुभयो, बडो चाहिँ रमाइलो कुराकानी भयो, धन्यवाद छ हजुरलाई।
हस्त नमस्कार।